आप्रवासी कामदारलाई गर्ने व्यवहार चाहिँ कस्तो छ, तपाईँहरू एजेन्सीले गर्ने व्यवहार कस्तो छ, अब कम्पनीले गर्ने व्यवहार कस्तो छ, तपाईँहरू अब डाइरेक्ट कम्पनीमा आउनुभयो कि अब एजेन्सीको थ्रु आउनुभयो, रोमानिया आउनुको लागि दिल्ली एम्बेसीमा सोधिने क्वेसनहरू चाहिँ के कस्तो हुन्छ, तपाईँहरूले चाहिँ कसरी दिँदा बेस्ट हुन्छ। हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my channel from Romania Timisoara. आज पनि म सधैँ जसो गरेर तपाईँहरूसँग न्यू एन्ड नेक्स्ट भिडियोको साथ उपस्थित भइसकेको छु। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। आजको मेरो विषय चाहिँ अब रोमानियामा चाहिँ आप्रवासी कामदारलाई गर्ने व्यवहार चाहिँ कस्तो छ, तपाईँहरू एजेन्सीले गर्ने व्यवहार कस्तो छ, अब कम्पनीले गर्ने व्यवहार कस्तो छ, तपाईँहरू अब डाइरेक्ट कम्पनीमा आउनुभयो कि अब एजेन्सीको थ्रु आउनुभयो, त्यसको बारेमा हल्का ब्रिफिङ गर्न जाँदैछु म। मैले कुरा गर्न खोजेको अर्को विषय चाहिँ तपाईँहरू रोमानिया आउनुको लागि दिल्ली एम्बेसीमा सोधिने क्वेसनहरू चाहिँ के कस्तो हुन्छ, तपाईँहरूले चाहिँ कसरी दिँदा बेस्ट हुन्छ भनेर त्यसको बारेमा पनि म हल्का जानकारी दिन जाँदैछु। र सुरु गरौँ आजको भिडियो। सो भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु कि यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ या तपाईँहरू रोमानियाको बारेमा यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने म फेरि फेरि पनि यस्तै रोमानियाको बारेमा जानकारीमूलक भिडियो ल्याउनेछु। र तपाईँहरूलाई यस्तै रोमानियाको बारेमा इच्छा या रोमानियाको बारेमा यदि आउन चाहनुहुन्छ भने यो मेरो भिडियोले चाहिँ तपाईँहरूलाई केही सहयोग पुगोस् भन्ने हेतुले चाहिँ मैले बनाएको हुन्छु जुन पनि भिडियो। अब त्यो भिडियो नछुटाउन लागि हजुरहरूले सब्सक्राइब गरेर चाहिँ गइदिनु होला, ताकि आउने अरू जानकारीमूलक मेरो भिडियो चाहिँ अब सबभन्दा अगाडि चाहिँ तपाईँले हेर्न पाओस्। म कुनै त्यस्तो ठुलो युट्युबर त होइन, तपाईँहरू भए पनि आफूले जानेको कुरो चाहिँ तपाईँहरूलाई सेयर गर्न पाउँदा एकदम खुसी छु होइन। म खासै अब बोल्न पनि आउँदैन, अब हल्का अब जे बोल्न जान्छ तपाईँहरूलाई त्यही कुरा सेयर गर्न जाँदैछु। तपाईँहरूले अन्यथा नलिनु होला, यो त बोल्न नजाने रहेछ, अब त्यस्तो केही नगर्ने रहेछ भनेर त्यस्तो जानकारीमूलक तपाईँहरूले यदि जानकारी अब तपाईँहरूलाई यदि रुचि छ भने हेरिदिनुहोस् होइन। र आजको मैले कुरा गर्न खोजेको मेन भिडियो चाहिँ तपाईँहरूको रोमानिया रहेको आप्रवासीको अब समस्याहरू तपाईँलाई सुनाउन जाँदैछु। जुन कुनै देशबाट रोमानिया काम गर्न आउँछ नि तिनीहरू सबै आप्रवासी भइहाल्यो होइन। अब तपाईँहरू रोमानियामा काम गर्न आउँदै हुनुहुन्छ भने अब रोमानियाको अब कम्पनीले गर्ने व्यवहार, अब एजेन्सीले गर्ने व्यवहार के कस्तो छ त भनेर म चाहिँ त्यसको बारेमा जानकारी दिनेछु। ल सो भिडियो स्क्रिनमा मैले पुरा हेरिदिनु होला। र रोमानियाको अहिले हालको आप्रवासीको अवस्थाको कुरा गर्ने हो भने म पनि अहिले काम चेन्ज गर्नको लागि धेरै ठाउँ डुलेँ। अलमोस्ट यो बुखारेस्टको त लगभग पुरै पुरै ठाउँ नै घुमेँ। अब तिमिसोरा आएको छु अहिले चाहिँ, अब कामको खोजीमा अब अहिले चाहिँ तिमिसोरा नयाँ कम्पनी चेन्ज गरेको छु मैले। त्यस कारणले गर्दा मैले चाहिँ धेरै कुराहरू भोगेँ कि अब मेरो वरपरि आउनु लगभग 2 महिना लाग्यो। 2 महिनाको अन्तरालमा मैले अब भोगेको कुराहरू चाहिँ तपाईँलाई सेयर गर्न जाँदैछु। अब रोमानियाको एजेन्सीले गर्ने व्यवहार, रोमानिया कम्पनीले गर्ने व्यवहार के कस्तो छ भनेर तपाईँलाई सेयर गर्न जाँदैछु। र मैले धेरै साथीहरू भेटेँ, म होस्टेल पनि बसेँ, होस्टेल पनि नबसेको होइन, होस्टेल बस्दाखेरि अब होस्टेलको साथीहरूको कुरा सुन्दा यता बाहिर पार्ट टाइमको लागि काम गर्न जाँदाको एक्सपिरियन्सहरू अब सेयर गर्दा अब धेरै साथी साथी भएपछि त अब कुरा के भइहाल्छ होइन, कहाँ के कस्तो कम्पनी अब के छ भनेर कुरा भइहाल्छ। अब त्यसको दोहोरो कुरा हुँदाखेरि चाहिँ मैले धेरै समस्याहरू देखेँ। प्रायः नेपालीहरू नै हुन्छ, अनि अरूसँग त किन नजिक हुन्छ। अब खासमा अब मैले धेरै साथीहरू भेटेँ नेपालबाट, अब नेपालबाट एजेन्सीले लिएर आएको, एजेन्सीले अब कम्पनीमा हालिदियो, अब भनेको काम नभएर अब आएको 1 महिना, 1 हप्ता, 1.5 महिनामा त्यस्तो त्यो निस्केको मैले होस्टेलमा बसेको धेरै देखेँ। र कसैको कार्ड बनेर कम्पनीले जफत गरेको, अब त्यस्तो समस्याहरू धेरै देखेँ। प्रायः त्यस्तो समस्या भने नेपाली, इन्डियन, बङ्गलादेश, अब पाकिस्तानी त्यस्तै त्यस्तै थिए। अब त्यसमा अब अरू कुरा गर्ने हो भने अब तपाईँको कसैको टिआरसी बनेर अब कम्पनीले जफत गरेको, कसैको बन्दै नजाने अब कोही आफै निस्केको, अब कोही चाहिँ तपाईँको कम्पनीले निकालिदिएको, मलाई चाहिँदैन यो मान्छे, अब एजेन्सीले पनि वास्ता नगर्ने, उता कम्पनीले पनि वास्ता नगर्ने भएपछि त अब समस्या भने हाम्रै भयो।
त्यही भएर तपाईँहरू सकभर कार्ड नबनुन्जेल चाहिँ कम्पनीमै जसो तसो अब ज्यान फालेर काम गर्नु होला। बरु निस्क्यो भने पनि बरु कार्ड बनेपछि निस्किनु होला, त्यो केही छैन होइन। कार्ड बनेपछि निस्केपछि अब यहीँ अब काम गर्नको लागि रिलिज नभए पनि अब अन्त अरू देशलाई जानको लागि सकिन्छ। त्यही भएर तपाईँहरू कार्ड नबनिन्जेल चाहिँ कुनै पनि हालतमा नसिक्नु, बरु त्यहीँ भोकै बस्नुहोस्, कार्ड बनेपछि चाहिँ निस्किनु होला भन्न चाहन्छु। र मैले नि अब यो 2 महिनाभित्र भोगेको कुराहरू हो यिनीहरू सबै। तपाईँको अब कसैको ड्राइभर भनेर अब तपाईँ अब खाल्डा खन्न लाउने, लेबर काममा लाउने, त्यस्तो भएको कारणले गर्दा तपाईँहरू यदि कम्पनीमा पसिसकेपछि अब तपाईँहरू 3-4 महिनामा अब कार्ड बनिहाल्छ नि, त्यो 3-4 महिना चाहिँ तपाईँहरूले जसो तसो कटाउनु होला। अब अरू भने अब तपाईँले जे काम दिए पनि अलिक खटेर अब आफ्नो अब उता नेपालबाट कति तिरेर आयो, कस्तो दुःख गर्यो, कति कुर्नु पऱ्यो, त्यो सम्झेर चाहिँ तपाईँहरू एकदम खटेर चाहिँ काम गर्नु होला 3-4 महिना चाहिँ। त्यस कारणले गर्दा चाहिँ म तपाईँहरू यो नेपालबाट नयाँ आउने जो कोही साथीहरू हुनुहुन्छ, यदि तपाईँहरू आउन चाहनुहुन्छ भने अब सप्लायर कम्पनी कुन हो, अब डाइरेक्ट कम्पनी कुन हो भनेर यसो राम्रोसँग बुझेर आउनु होला। मेन अब राम्रो तरिकाले अब इन्टरभ्यू अब कम्पनी लिएरै सकभर कम्पनी लिएको इन्टरभ्यूमा चाहिँ अलि ध्यान दिएर आउनु होला। तपाईँहरूको अरूको अब ए भिडियो पठाउँ, अब छोटो तपाईँहरूलाई अब काम गरेर भिडियो क्लिप चाहियो केही चाहियो भने त्यस्तो चाहिँ लगभग तपाईँहरूलाई भनेको काम चाहिँ पाउनलाई एकदम मुस्किल पर्छ। अब अरू त के भन्नु होइन, अब सबै अब मभन्दा जानेको बुझेको हुनुहुन्छ होला, तैपनि अब जति तपाईँहरूले जानेको बुझेको भए पनि आफूले भोगेर मात्रै पाठ सिकिने हो कि। तपाईँहरूले भोग्दै भोगेको छैन भने जति जान्नुभयो नि तपाईँहरू अब त्यो कुरा तपाईँहरूले भोग्दै भोगेको छैन भने तपाईँहरू जति जान्नुभयो नि त्यो बाटो भएको कुनै मतलब भएन है। तपाईँहरू धेरै बाटो पनि बन्नु नखोज्नुहोस्। त्यही भएर अब कम्पनी कुन कम्पनी हो, कुन डाइरेक्ट कम्पनी हो, कुन एजेन्सी हो, सप्लायरबाट आउँदैछ भनेर एकदम राम्रोसँग रिसर्च गरेर मात्रै आउनु होला। अनि मैले गर्नु खोजेको अर्को विषय चाहिँ तपाईँहरू रोमानिया आउँदाखेरि चाहिँ दिल्ली एम्बेसीमा सोधिने तपाईँलाई क्वेसनहरू चाहिँ कस्तो हुन्छ, तपाईँहरूले दिने चाहिँ कुन तरिकाले हो भनेर तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। आफूले अब अरू कुरो त अब को कोले कस्तो गर्यो भने त थाहा भएन होइन, मेरो विचारमा चाहिँ अब मैले गरेको अनुसार तपाईँहरूलाई म सुझाव दिन जाँदैछु। र दिल्ली एम्बेसीमा सोधिने प्रश्नहरू भनेको तपाईँहरू बोल्नु नसके पनि मेन इङ्ग्लिस चाहिँ बुझ्नु पऱ्यो तपाईँहरू। अब मेन इङ्ग्लिस बुझेपछि तपाईँहरूले अब हल्का त्यो अब तपाईँहरूले उसले के भने त्यो बुझेपछि त अब तपाईँहरूले फर्काउनु सकिहाल्छ होइन। त्यो बढी भएर नि अब तपाईँहरूले बढी बोल्दा पनि अब हाम्रै मसँगै इन्टरभ्यू गएको साथीहरू त्यस्तो ट्यालेन्ट साथीहरू सबै चाहिँ फेल भयो कि भिसा रिजेक्ट भयो। कारण अब तपाईँहरू अब जान्ने भएर अब उसले क्वेसन सोधे अनि अब क्वेसनको एन्सर दिएपछि नि अनि त्यहाँबाट फेरि थपेर अब बढाइ चढाइ गरेर अब भनिदिने। तपाईँहरूले मेन दिमागमा राख्ने कुरो भनेको चाहिँ अब तपाईँको स्यालेरी कति छ, तपाईँ कुन सिटीमा जाँदैछ, तपाईँ के कामको लागि जाँदैछ, तपाईँको इम्प्लोयर अनि इम्प्लोयर होइन एजेन्सीको नाम चाहिँ के हो भनेर तपाईँहरूले त्यो चाहिँ दिमागमा राख्नुपर्ने हुन्छ। अरू त अब इङ्ग्लिस बुझेपछि भयो। अब तपाईँहरूले अब त्यो बढी अब सोधेको भन्दा बढी चाहिँ नबोल्नु होला। बढी बोलेपछि अब ओभर कन्फिडेन्ट भयो भने नि अब त्यही हो, उनीहरूले हेर्छ अब आफ्नो अब हल्का गेटअप पनि हेर्छ, गेटअप पनि अलि मिलाएर जानु होला, अलिक सिम्पल भनेर। अब तपाईँको हातमा औँठी सौँठी बाला साला फेसमा केही पनि नभएको सिम्पल तरिकाले जानु होला। दिल्ली एम्बेसीमा जाँदा तपाईँहरूले सोधिने प्रश्न भनेको अब तपाईँहरूले मेन कुरा त्यो प्रश्नले चाहिँ के सोधे, अब what is your name भनेपछि अब के अनि नेम भनेपछि नाम भयो होइन, त्यति चाहिँ त्यो हल्का सर्टकट बुझे नि हुन्छ तपाईँहरूले। र अब त्यो भएपछि अब आफ्नो नाम भनिदियो होइन, नाम मात्रै भन्दा पुग्छ। What is your name भन्दाखेरि my name is भन्नु पर्दैन। अब अरू तपाईँको अब कम्पनीको अब तपाईँको स्यालेरी कति तोक्यो, स्यालेरी भन्नु पर्दा 550 अब युएस डलर भन्यो। अब यहीँकोमा भन्नु पऱ्यो भने यहाँ त्यही अनुसार कन्भर्ट गरेर अब उहीँ मेन पावरले नै पठाइदिन्छ होइन। अब 550 युएस डलर मात्रै भने पुग्यो। तपाईँ my salary यति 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 भनेर त्यस्तो भनिरहनु परेन। उनीहरूले सोधेको एन्सर चाहिँ तपाईँहरूबाट चाहिँ त्यो जो चाहिँ तपाईँहरूको इन्टरभ्यू लिइरहेको छ त्यसले चाहिँ पाउनु पऱ्यो। त्यो अब बढी बढी वाहियात गरेर भयो भने तपाईँ अब उमेरको हिसाबको कुरा गर्नुहुन्छ भने तपाईँ उमेरमा पनि हल्का डिपेन्ड पर्छ। अब तपाईँहरूको अब उनीहरूले नै अब कस्तो छ, अब यसको पारिवारिक अवस्था कस्तो छ, अब बिहे भएको छ कि छैन, म्यारिड हो कि अनम्यारिड हो कि, अब बच्चा छ कि छैन, त्यो अनुसार पनि हल्का हेर्छ। तपाईँहरूले अब बिहे भएको त अब बिहे भएको छँदैछ होइन, अब बिहे नभएको त्यो भन्ने त केही फरक, बिहे भएकोले सकभर तपाईँहरू बिहे भएकोले चाहिँ सकभर तपाईँहरूले अब बच्चा नभए पनि मेरो दुईवटा बच्चा छ, अब मेरो बिहे भएको छ अब भन्दा केही फरक पर्दैन। तपाईँहरू बच्चा अलि हल्का केही अब दुईवटा भनिदिएपछि तपाईँहरू अब उनीहरूले चाहिँ यसको त बच्चा पनि रहेछ, परिवार रहेछ, समस्या रहेछ भनेर तपाईँहरूलाई हल्का केही नहेरे पनि हल्का पर्सेन्ट चाहिँ हेर्छ कि उनीहरूले। उनीहरूले पनि मानवै हो होइन, उनीहरूलाई पनि थाहा छ अब के समस्या हुन्छ परिवारमा मान्छेलाई, म्यारिड मान्छे र अनम्यारिड मान्छेमा धेरै डिफ्रेन्स हुन्छ नि। अब त्यसको लागि अब उनीहरूले बुझेको हुन्छ। त्यही भएर तपाईँहरू एकदम सभ्य भाषाले अब धेरै धेरै कुरा नबोलिकन अब त उनीहरूले जे भन्नु खोज्यो त्यही मात्रै ठक्क एन्सर दिएर चाहिँ तपाईँहरू आउनु होला। दिल्ली एम्बेसीमा अब उता भित्रबाट माइकबाट बोल्छ, त्यही भएर अलि जाने बित्तिकै कान ठाडो पारेर सुन्नु होला, अलि त्यति क्लियर आउँदैन, अलि त्यही भएर ध्यान दिएर सुन्नुपर्छ। सो साथीहरू, आजको जानकारीमूलक भिडियो यहीँ टुङ्गाउँदै अब आउने नेक्स्ट एपिसोड यस्तै जानकारीमूलक भिडियो लिएर आउने बाचा गर्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। हस् त, नमस्ते।